अतिरिक्त शुल्कको बहानामा अधिकतम पैसा असुलेको सहित 4 बुँदे माग राखेर गण्डकी मेडिकल कलेजका विद्यार्थीले माघ 27 गतेबाट रिले अनसन सुरु गरेका थिए। तर कलेज प्रशासन समस्या समाधानमा भन्दा पनि आफूहरूलाई धम्क्याउन उद्यत रहेको विद्यार्थीको आरोप छ।
हामीले हाम्रो तर्फबाट स्टेक होल्डरहरूलाई पनि, अथोरिटीहरूलाई पनि घचघच्याएका छौँ। हाम्रो फाइल, हाम्रो माग शिक्षा मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयमा पनि पुगिसकेको छ। यी सबै फाइलहरू हामी त्यहाँ पठाइसकेका छौँ। डिन कार्यालयले तत्कालै पठन पाठन सुचारू गर्नु र त्यहाँको समस्या समाधान गर्नु भनेर एउटा पत्र पठाइसकेको छ। त्यसलाई पनि त्यति सही तरिकाले सुनवाई भएको छैन। र भिसी अफिसले पनि यो अनुगमन समितिलाई निर्देशन गरिसकेको छ। डिन अफिसले उता अनुगमन समितिमा निर्देशन पठाइसके पछाडि चाहिँ यहाँको अवस्था छानबिन गरेर चाहिँ तत्कालै समस्याको समाधान दिनु भन्ने आधारमा एउटा टिम बनाउने भन्ने कुरा सुरु भएको छ।
आन्दोलनरत विद्यार्थीले अतिरिक्त शुल्क तुरुन्त फिर्ता गरी सरकारको निर्णय कार्यान्वयन गर्न तथा तिरेको सम्पूर्ण रकमको बिल उपलब्ध गराउन र शुल्क भुक्तानीको विषयलाई लिएर परीक्षा फल नरोक्न माग गरेका छन्। चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमले तोकेको 38,50,000 भन्दा बढी कलेजले 10 लाख बढी पैसा असुलेको विद्यार्थीको आरोप छ। विद्यार्थीलाई कुन शीर्षकमा कति शुल्क लिएको हो भन्ने जानकारी समेत दिएको छैन।
रहनुभएको छ त्यो कुरा पनि।
हाम्रो माग त अब सामान्य छ। हाम्रो माग के भन्दा नेपाल सरकारले जुन हाम्रो यो विषयमा सरकारले जुन मूल्य तोकेको छ शुल्क हो, त्यो शुल्क चाहिँ कार्यान्वयन होस्। त्योभन्दा अतिरिक्त शुल्क जुन विभिन्न शीर्षकमा लिइरहेछ कलेजले, एकजनादेखि लगभग 10 देखि 15 लाख रुपियाँ जति लाग्छ होइन। भनेपछि हिसाब गर्दाखेरि लगभग 500 विद्यार्थीहरू अहिले आन्दोलित छन् होइन, अब करोडौँमा जान्छ यो हिसाब चाहिँ।
65,000 जुन हाम्रो बिएमआइटीबाट एक्स्ट्रा लिएको थियो त्यसको बारेमा सोधेको थियो नि त। अब सर के केलाई धेरै लिनुभएको छ नि तपाईँले हामीलाई डिटेल दिनु भन्दाखेरि चाहिँ नि 15,000 तिमीहरूको ट्रान्सपोर्टेसन हुन्छ, 15,000 यो हुन्छ, 15,000 त्यो हुन्छ, अनावश्यक कुराहरू एडमा गर्नुभयो नि त सरले, ट्याक्सदेखि लिएर सबै कुरा गरेर। अनि सर यो लिनै पर्छ त भन्दाखेरि दिन पर्छ, तर तिमीहरूले 15,000 ट्रान्सपोर्टेसन चाहिँ फिर्ता लिन सक्छौ, तर फिर्ता लियो र अनि मैले कहिले बसमा चढेको देखेँ भने तिमीहरूको डबल एक्स्ट्रा चार्ज लिन्छु भन्नुभएको थियो कि सरले चाहिँ नि।
शक्ति र स्रोतको आडमा विद्यार्थीको माग सुनवाई नहुने र अवैध असुली धन्दा चलाउनु मेडिकल कलेजको सामूहिक प्रवृत्ति हो, जसप्रति नियामक निकाय अक्सर मौन रहन्छ। शुल्क विवाद सम्बन्धी जिल्ला प्रशासन कार्यालयले हेर्ने भन्दै नियामक निकाय चिकित्सा शास्त्र अध्ययन संस्थान पन्छिँदै आएको छ। कास्कीबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।